हेर्नुहोस् त साथीहरू, नेपालीहरूले बुझ्नै पर्ने र सुन्नै पर्ने हेर्नै पर्ने भिडियो रहेको छ। यो हेर्न सक्नुहुन्छ, लिचीको खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेको छ। हेर्नुहोस् त, यहाँ विदेशीहरूले कसरी चाहिँ लिचीको अत्याधुनिक प्रविधिबाट चाहिँ यसरी चाहिँ सामान्य तरिकाबाट पनि यसरी लिची खेती मजाले गर्न सकिन्छ भन्ने कुरा यहाँ जल्दो उदाहरण रहेको छ। एउटा सानो प्लास्टिकको चाहिँ तपाईँको गिलास लिने, प्लास्टिकको गिलास लिएपछि त्यो प्लास्टिकको गिलास काटेर यसरी चाहिँ पल पार्ने, पल पारिसकेपछि त्यहाँ चाहिँ टेपले, कालो टेपले टेप लगाउने, टेप लगाइसकेपछि त्यहाँ चाहिँ मलसहितको चाहिँ सानो एउटा चाहिँ माटो हाल्ने, माटो हालिसकेपछि त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँले, त्यहाँ चाहिँ थोरै रूपमा चाहिँ एउटा पानी हाल्नुपर्ने हुन्छ। पानी हालेपछि कालो टेपले चाहिँ लगाउनु पर्ने हुन्छ। करिब करिब चाहिँ 50 दिन पछाडि, करिब करिब चाहिँ मानौँ 2 महिना पछाडि चाहिँ यसलाई चाहिँ यसरी चाहिँ खोल्नुपर्ने हुन्छ। खोल्दाखेरि यहाँ चाहिँ जरा आएको हुन्छ। अब यसमा ढाडमै सर्लक्क काट्यो, काटिसकेपछि अब अन्त ठाउँमा चाहिँ मजाले रोप्न पाइयो। रोपिसकेपछि मजाले चाहिँ यहाँ चाहिँ तपाईँ मर्छ भन्ने केही पनि हुँदैन। अनि अर्को कुरा रहेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ विदेशी आँप र विशेष गरेर विदेशी अम्बा र स्वदेशी अम्बालाई चाहिँ कसरी चाहिँ यहाँ अत्याधुनिकबाट आधुनिक तवरमा चाहिँ हामीले कलामी गर्न सकिन्छ भन्ने कुरा रहेको छ। यसको डिएनएदेखि लिएर हरेक कुरामा चाहिँ हामीले गाँसेर छुट्टै प्रकारको चाहिँ लेदो बनाएर बस्न सकिन्छ। यो अन्डा राख्नुको भनेको चाहिँ अन्डा राख्नुको चाहिँ एकदमै महत्त्वपूर्ण जुन चाहिँ सिम्टम भनेको चाहिँ त्यहाँ चाहिँ मलका लागि हो। अन्डाले एकदमै बिरुवालाई चाहिँ च्याप्प समाउँछ पनि। र अब त्यहाँ दुईवटा किसिमको चाहिँ यहाँ फल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। सानो एउटा गमलामा चाहिँ यसरी चाहिँ बिरुवा रोप्न सक्यो र सानो एउटा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, बिरुवा चाहिँ मजाले चाहिँ दुई प्रकारका चाहिँ फल पाक्छ है यहाँबाट चाहिँ। हेर्न।